गोजमुमो बिमल गुरुङ खेमाका कालेबुङ जिल्ला सचिव तथा केन्द्रीय समितिका चुनाव संयोजक शुभ प्रधानले पार्टी अनि पदबाट दिए राजीनामा। भाजपामा जाने दिए सङ्केत।
अहिले आएर तपाईँबाट यो निर्णय किन आएछ, के आवश्यकता पर्यो?
पहिलो कुरो त मैले राजनैतिक दृष्टिकोणबाट हेर्दा अनि सामाजिक दृष्टिकोणबाट पनि यो वर्ष 2021 भनौँ भने 20 देखिकै मैले जब साथीहरू, विस्थापित साथीहरू घर फर्कने प्रक्रिया जब सुरु भयो, जुन उत्साह र उमङ्गसँग साथीहरूलाई घर फर्काउने हामीले एउटा उत्सवको रूपमा जुन मनायौँ, त्यहाँ मेरो उत्तरदायित्व मैले अति नै गम्भीर सम्झेको थिएँ, सम्झेँ अनि गरेँ पनि। किनभने सो समय सम्पूर्ण नेतृत्ववर्ग विस्थापित थिए र सो हुँदाखेरि यहाँनिर ग्राउन्ड जिरोमा हामी थोरै नेतृत्व मात्र थियौँ। सो हुँदाखेरि त्यो समयमा साथीहरूलाई घरसम्म फर्काउने अभियानमा मैले अग्रिम पङ्क्तिमा बसेर काम गर्नुपर्ने मेरो एउटा जिम्मेवारी थियो। मैले सो निभाइसकेपछि साथीहरूसँग अब म मेरो आफ्नो अन्तरात्माले जुन राजनैतिक गोरेटोमा मलाई अग्रसर गराउँछ त्योतर्फ म अग्रसर हुनेछु र मैले सायद पार्टीसँग खाएको नुनको ऋण चुकाएँ भन्ने प्रकारले मैले आफूलाई प्रस्तुत गरेको थिएँ। तर पनि एउटा समूह साथीहरू थिए जो एकदमै सङ्कटका दिनहरूमा सँगै बसेका थियौँ, सुखमा भन्दा धेरै दुःखमा सँगै आँसु रुने साथीहरूको एक समूह थियो। तर ती एक समूह साथीहरू पनि आफ्ना आफ्नै कारणले गर्दा, म के कारणहरू त्यो मलाई नसोधिदिनु होला, तर साथीहरू एकपछि अर्को गर्दै घर छोड्दै जान थाले। अनि यो अन्तरालमा जुन एउटा जनभावनालाई जीवित राख्नुपर्ने हाम्रो जुन चाहिँ जातीय मुद्दा थियो, पार्टीको मुद्दा थियो, त्यो पनि कता कता अन्य राजनीतिक दलको मार्फत भनौँ या आफ्नै राजनीतिक दलको मार्फत भनौँ या केन्द्र र राज्य सरकारको मार्फत भनौँ, कता कता ओझलमा पनि जानु लागेको जस्तो भान हुन थाल्यो। र चुनाव नजिक आउँदै जाँदाखेरि चुनावको यो दौडमा हाम्रो मुद्दा जति नै कोसिस गर्दा पनि कता कता अलिअलि विलिन विलिन होला होला जस्तो खालको चुनावको माहौलभित्र बजारभित्र मात्रै पनि होइन होला जस्तो लाग्न थाल्यो। सो हुँदाखेरि कुनै वैकल्पिक मार्ग पो आफ्नो निम्ति खोल्न सकिन्छ कि भन्ने पनि मलाई भान भयो। सो हुँदा मैले अलिकति परामर्श पनि गरेँ दुई चार साथीहरूसँग। सो तर मैले जबसम्म गोर्खा जनमुक्ति मोर्चासँग आफूलाई जोडेर राखिरहँदा साथीहरूको म प्रति आस्था भरोसा एकदम धेर थपिँदै गयो। अनि जुन मित्रवर्गले अगाडि आएर यसपालिको चुनाव मैदानमा उम्मेदवारिता दिनपर्ने उहाँहरूको नि कुनै न कुनै व्यवस्थाभित्र फस्दै गए। त्यसो हुँदाखेरि मैले आफूलाई मेरो मित्रहरूको पनि अनुपस्थितिमा म एक्लै यो मैदानमा अघि सार्न मलाई त्यत्रो ठुलो साहस भएन। त्यसो हुँदा मेरा जुन साथीहरू मबाट कुनै न कुनै कारणले गर्दा अलग भए, ती साथीहरूको सँगै एकचोटि उभिएर परिवारभित्र बस्दाखेरि आफ्नो छोराछोरीको दोषहरू देखिँदैन, त्यसलाई लुकाउने नै कोसिस गरिन्छ। सो त्यसो गर्दाखेरि अलिकति परिवारबाट बाहिर बसेर परिवारलाई अलिकति सम्हाल्ने, गोरेटो वैकल्पिक मार्ग खोज्ने र कुनै न कुनै कारणले गर्दा मैले त्यो जुन अडियोको कुरा तपाईँले गरिरहनु भएको छ त्यो अडियो मैले भनेको पनि छु। म 1.5-2 वर्ष परिवार बाहिर बसेर पार्टीको जुन मूल जुन जनभावना थियो, पार्टीले जुन जनभावना बोकेर यो पार्टी सुरु भएको थियो, त्यसलाई फेरि एकचोटि मूलधारामा फर्काउने मेरो व्यक्तिगत कोसिस गर्छु। म कसैलाई दोष दिएर बाहिर गएको होइन, अनि कसैले उक्साएर अनि म तपाईँहरूलाई पनि आग्रह गरेर भन्छु, जुन पाराले एउटा साथी छोडेर अर्को दलमा जाँदाखेरि हेडलाइन्सहरू बनाइन्छ है, बिमल गुरुङलाई ठुलो झट्का है, बिमल खेमाबाट अलग है, अनि व्यक्तिगत कतिवटा कमेन्टहरू पनि त्यसमा हालिन्छ, त्यो नगरिदिनु होला। यो मेरो मैले जीवनमा पहिलो सक्रिय रूपमा राजनीति गरेको दल हो, यो मेरो मूल घर हो, यो मेरो कुल हो। यो कुलमा फर्किने एउटा घुम्तीबाट घुमेर म फर्किने नै प्रतिज्ञा लिएर केही कालको अवकाश मात्र लिइरहेको छु र म करबद्ध मेरा सम्पूर्ण पुराना साथीहरू, गोर्खा जनमुक्ति मोर्चाका पार्टीका मेरा वरिष्ठहरू सबैलाई करबद्ध क्षमा चाहन्छु कि यति लामो यात्रामा मबाट कुनै भुल भएछ भने क्षमा होस्।
नाम आउँछ, के तपाईँ भाजपासितै संलग्न हुने हो?
हुन त अब अधिकांश साथीहरू भाजपामा गइसकेका छन्। ती साथीहरू एक समयमा गोर्खा जनमुक्ति मोर्चामै बसेर काम गरेकाहरू हुन्। उहाँहरूकोमा भाजपामा जानुको प्रति केवल राजनैतिक या व्यक्तिगत स्वार्थ सिद्धिको मात्रै उद्देश्य त निश्चय नै होइन होला। अनि म वास्तवमै भाजपामा नै जान परेछ भने पनि म फेरि यो दोहोऱ्याएर भन्छु, म आफ्नो व्यक्तिगत राजनीतिक स्वार्थ सिद्धिको निम्ति म जाने छुइनँ। किनभने राजनीतिक दृष्टिकोणबाट त म गोर्खा जनमुक्ति मोर्चामा नगरपालिकाको अध्यक्षसम्म बसिसकेको छु। सत्ताभोगको दृष्टिकोणबाट हो भने म गोर्खा जनमुक्ति मोर्चाको जेनरल सेक्रेटरी थिएँ। त्यो नगरपालिका पनि म छोड्ने थिएन सत्ताभोगकै मात्रै यदि मभित्र रहर भएको भए। र त्यसले गर्दाखेरि नगरपालिकामा प्रवेश गर्दासम्म पनि हामीले कहीँ न कहीँ गोर्खाल्यान्डको मुद्दाको जनमतलाई नै अघि लाएर पुगेका थियौँ। र गोर्खाल्यान्डको पक्षमा या जातीय जनभावनाको पक्षमा कुनै राजनीतिक दलबाट ठोस कुनै आश्वासन, यसकारण मैले त्यहाँनिर भनेको छु 1.5 या 2 वर्षको निम्ति म सायद कुनै राजनीतिक दलसँग जोडिएर पार्टीलाई पनि मूलधारामा फर्काएर पुराना साथीहरूसँग पनि फेरि, किनभने राष्ट्रिय दलले यहाँ आएर ग्राउन्डमा आएर राजनीति गर्दैनन्, उहाँहरूले क्षेत्रीय पार्टीहरूकै मार्फत राजनीति गर्नेछन् र कहीँ न कहीँ गएर राष्ट्रिय दलको मार्फत या राज्यको सत्तारूढ दलको मार्फत हामीले क्षेत्रीय पार्टीलाई नै फेरि फर्काएर ल्याएर क्षेत्रीय भावनालाई नै अगाडि राखेर यदि राजनीति गर्ने सुयोग फर्काउने बाटो पाएँ भने म कुनै पनि राजनीतिक दलसँग हात मिलाएर काम गर्न प्रस्तुत रहनेछु। म पुनः क्षेत्रीय दलमा फर्किन परेछ र क्षेत्रीय दलमा फर्किने बाटो मैले आफ्नो निम्ति आफ्नो योग्यता स्तरको बाटो बनाउन सकेँ भने म गोर्खा जनमुक्ति मोर्चा बिमल गुरुङकै क्षेत्रीय दलमा फर्कनेछु।
अनि वर्तमान स्थितिमा राष्ट्रिय राजनैतिक दल जसको सहारा लिएर त्यसलाई पुनः जोगाउने प्रयास गर्नुहुन्छ भनेदेखि चाहिँ कुन राजनैतिक दललाई चयन गर्नुहुन्छ?
आजको तारिकमा त अब हामीले आफ्नो सङ्कल्प पत्रमा समेत दुईवटा बुँदा लिएर बसेको भारतीय जनता पार्टी नै छ र भारतीय जनता पार्टीको तर्फबाट मलाई कुनै प्रकारको प्रस्ताव आयो भने सशर्त त्यो प्रस्तावलाई म स्वीकार गर्नेछु। अनि दुईवटा जुन बुँदा सङ्कल्प पत्रमा उहाँहरूले हालेका छन् त्यो बुँदालाई कार्यान्वयन गर्न, यथार्थ रूपमा चरितार्थ गर्न भाजपालाई के बाध्यता थियो सोध्ने अधिकार लिएर त्यति बेला मात्रै म भाजपामा जान सक्छु जब मैले गोर्खा जनमुक्ति मोर्चासँग आफ्नो नाता तोडेको हुन्छु, जुन बाध्यताले गर्दा आज मैले त्यो नाता तोडिरहेको छु।
भनेपछि कता न कता भाजपाले राम्रोसित जुन तपाईँले मुद्दाहरूको कुरा उठान गर्नुहुन्छ अनि सशर्त उहाँहरूले त्यसलाई मान्नुहुन्छ भनेदेखि भोलिको दिनमा गएर बिमल गुरुङ खेमाकै विपक्षमा पनि तपाईँले चुनावको निम्ति प्रचार गर्नुहुन्छ।
यहाँ पक्ष र विपक्षको कुरा भन्न सायद मिल्दैन होला, किनभने अहिले यो भाजपामा म सामेल हुन्छु या हुँदिनँ, या भाजपाले मलाई सामेल हुने मेरो शर्तलाई मान्छ मान्दैन, त्यो कुरा जबसम्म किटान गरेर अगाडि आउँदैन। यसकारण मैले त्यहाँनिर राजीनामा दिँदाखेरि पनि आफ्नो निम्ति मूल घरको मूल ढोकालाई खुल्ला राखेर गरेको छु र त्यसले गर्दा सायद त्यो स्थिति भोलि गएर साँच्चै नै यदि भाजपामै म सामेल भएँ भने पनि त्यो स्थिति आउँछ जस्तो मलाई लाग्दैन।
चुनावमा जहिले पनि शुभ प्रधान कुनै पनि राजनैतिक दल जबसम्म त्यो राजनैतिक दलको निम्ति एउटा प्रमुख भूमिकामा रहेको थियो चुनावको अवधि, योपालि पनि शुभ प्रधानको कुनै पनि राजनैतिक दलमा होस् तर त्यो भूमिका भने यथावत रहन्छ नै।
त्यो आजको तारिकमा भन्न सम्भव छैन। सायद तपाईँहरूसँग पनि यो प्रेसवार्ता पनि मेरो अन्तिम त होइन होला र त्यसले गर्दा यो कुरा अर्को प्रेसवार्तामा गरौँ। यो प्रश्नको उत्तर त अब दिने नैतिक अधिकार मलाई रहँदैन, किनभने मैले भनिहालेँ यो मेरो व्यक्तिगत निर्णय हो अनि मेरो व्यक्तिगत निर्णय जबसम्म म कुनै अर्को दलसँग जोडिँदिनँ या मेरो व्यक्तिगत निर्णयलाई मैले चरितार्थ रूपमा यसलाई यथार्थमा परिणत गर्नुको निम्ति म जुन दलसँग पछि गएर जोडिन पर्ला या जोडिने बाध्यता आउला सो समयमा प्रश्न सोधिदिनु होला र यो प्रश्नको उत्तर दिने नैतिक जिम्मेवारी अब आजदेखि उता मलाई रहँदैन। निश्चय नै राजनीतिक दलको जनसमर्थन हेर्ने नै चुनाव हो। चुनाव यहाँको आचार संहिता आइसकिसक्यो। अब नामाङ्कन 23 तारिकबाट सुरु हुँदैछ, 30 तारिकसम्म नामाङ्कन छ राजनीतिक दलहरूको तर्फबाट। अब म राजनीतिक दृष्टिकोणबाट कुन धरातलमा उभिएको छु यो त अन्य राजनीतिक दलले मूल्याङ्कन गरून् र यदि मलाई भरपर्दो आश्वासनसँग कुनै राजनीतिक दल अघि आयो भने यो त अब राजनीतिको आगोमा जलेको घाउ छ, यसलाई राजनीतिको आगोले नै सेक्नुपर्छ। तर म फेरि पनि दोहोऱ्याएर भन्छु, जातीय मुद्दा, जनआकाङ्क्षा, जनभावनालाई जुन खेतमा फेरि एकचोटि फुलाउने जुन चाहिँ धरातल बनिन्छ, त्यो धरातलमा आश्वासनसित एउटा उत्तरदायित्वपूर्ण नेतृत्व या राजनीतिक दल मलाई कुनै प्रस्ताव लिएर अघि आयो भने त्यसलाई अवलोकन गरेर मैले स्वीकार्नकै निम्ति आफ्नो यो राजनीतिक बाटोलाई खुल्ला राखेको।